के भन्छ, टी टाइम, कति मिसहरूको भन्छ टी टाइम हुन्छ। हाम्रो यो कप चाहिँ यहाँनिरै राखिराख्नु, झन्डा गाएर भोलि यसमा। यसो गर्नु न, मर्किएर जाऊ ढाडे बाती।
Hello guys, good morning. Welcome back to my YouTube channel. I hope सबैजना ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। अब चाहिँ म चाहिँ स्कुल जानु आँटेको नानीलाई लगेर। वेदर चाहिँ यहाँनिर यस्तो भइरहेको छ, चिसो न चिसो, धुम्म न धुम्म। अहिले चाहिँ 7 बज्नु 10 भयो। अन्त अब चाहिँ हामी निक्लिनु आँटेको। आज चाहिँ स्कुलमा चाहिँ, यिनीहरूको स्कुलमा चाहिँ एक्स्ट्रा क्लोथ होइन, अन्त सेनिटाइजर, वाइप्स, अन्त के के भन्नुभएको छ अरू, त्यस्तोहरू बुझाउनु भनेर भनिराख्नु भएको छ नि त। अन्त आज चाहिँ म त्योहरू बुझाइ पनि दिन्छु। यहाँनिर यसरी नाम लेखेर हो, अथर्व लेखेर यस्तो लुगाहरू। यो चाहिँ उयोहरू गर्छ भनेर क्या, अब टोइलेटहरू गरी पठाइहाल्यो भने भनेर चाहिँ सायद ल्याउनु भनेर भन्नुभएको होला। अन्त अब चाहिँ हामी गएको साथीहरू, मेरो हस्बेन्डले चाहिँ माथिसम्म पुऱ्याइदिइराखिदिनुहुन्छ। त्यहाँ चाहिँ बस आउँछ, अन्त हामी चाहिँ बसमा जान्छौँ। त्यहाँबाट चाहिँ हस्बेन्ड चाहिँ घर आउनुहुन्छ, हामी चाहिँ जान्छौँ। अन्त आज चाहिँ मेरो हस्बेन्डको ड्युटी छैन। छाता केमा हालिदिनु भयो? आज चाहिँ म छाता पनि बोकौँ भनेको नि साथी, किनभने वेदर आज पानी पर्ला जस्तो अघि मैले वेदर हेरेको थिएँ कि आज चाहिँ अलिक पानी देखाइरहेको छ। सो म चाहिँ छाता बोकिरहेको छु, रिस्क चाहिँ नलिएकै राम्रो होइन, भरे म भिजे त ठिकै छ, फेरि नानी भिज्यो भने हो। फेरि के भयो भन्दाखेरि हिजो बेलुका चाहिँ नानीलाई ज्वरो आएर हो, बिहान उठ्दाखेरि कि एकपट्टिको लेफ्टपट्टिको आँखा बटरिरहेको थियो नानीको। त्यहाँबाट मैले हेरेँ आँखा बटरिरहेको रहेछ, बिमारहरू हुन्छ होला जस्तो लागेको थियो मलाई होइन। दिनभरि खेल्यो, खानाहरू खानु चाहिँ मानेन, खेल्नु चाहिँ खेलेको खेलेको थियो। त्यहाँबाट मैले आफ्टरनुन भन्दा पनि इभिनिङमा दबाई दिएँ, ज्वरोको दबाई दिएँ। तर त्यत्तिकै फेरि बेलुका पनि केही खानु मानेन, बेलुका चाहिँ एकदमै न्याङ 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 गरिबस्यो होइन। त्यहाँबाट दुई तिन चम्ची भात खायो, त्यहाँबाट चाहिँ फेरि दबाई दिएर सुताएको थिएँ। अन्तखेरि भोलि यत्तिकै भयो भने चाहिँ स्कुल लाँदैन भनेर सोचेको थिएँ। तर बिहान उठ्दाखेरि चाहिँ अलिक अब नर्मलै भइरहेको थियो ज्वरो। बेलुकादेखिको नर्मल हुँदै गयो त्यो दबाई खाएकोदेखिको चाहिँ होइन। अन्तखेरि त्यहाँबाट चाहिँ हस्बेन्डले ए उयो भएछ, ए लान्छु कि लाँदैन भनेर बिहान सोध्नु हुँदै थियो मलाई। अनि ठिकै छ लान्छु भनिकन भनेँ नि त। अन्त फेरि अहिलेको ज्वरोमा चाहिँ, अहिलेको ज्वरो चाहिँ नानीहरूलाई उयो नगर्नु, केयरलेस नगर्नु भनेर कतिजनाले भिडियोहरू पनि हालिराख्नु भएको छ नि त होइन। अहिलेको ज्वरो चाहिँ एकदमै कुनि कस्तो खालको ज्वरो हुन्छ अरे, के टाउकोमा पुग्ने के भनेर दुई तिनजनाले भिडियोहरू पनि देखेँ। अन्तखेरि मैले चाहिँ त्यही कारण दबाई दिइहालेँ। अलिअलि रन्किने बित्तिकै अलिअलि न्याङ न्याङहरू, उसले चाहिँ बिमारहरू भयो भने अलिक न्याङ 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 गर्छ, सुतिरहनु खोज्छ नि त। त्यस्तो भएर चाहिँ मैले दबाई दिइहालेँ। अहिले चाहिँ फिट एन्ड फाइन छ। सो अब चाहिँ हामी गएको, माथि पुगेर भेटौँ ल। रोडमा आइपुगेर हामी बस पर्खिरहेको छौँ। यिनी मेरो छोराले हाई काट्दैछ। आज चाहिँ उसलाई उठाउनु परेन नि त, आज चाहिँ ऊ आफै उठ्यो हो, 5:30मै उठेको थियो ऊ पनि बिचरा। यहाँनिर बुढा पनि बिहानै उठ्नुहुन्छ मभन्दा छिटो। हाम्रो चाहिँ बस आएर हामी चाहिँ गएको। छोरा, ए, के भयो?
आधी घन्टा त लाग्दैन होला, कहाँबाट पुग्नु।
है, हामी चाहिँ बसबाट झरेको। बसबाट निक्लेर अब चाहिँ पर सिंहमारी स्ट्यान्ड जानुपर्छ। त्यहाँबाट फेरि सिंहमारीको गाडी पक्रेर हामी जानुपर्ने छ। छोरा, यता हेर्नुहोस् त। एकछिन पर्ख, एकछिन पर्ख। सिंहमारी स्ट्यान्ड पनि पुग्यौँ साथीहरू। अब त्यहाँनिर कुन चाहिँ गाडीको टर्न छ हेर्नुपर्छ। आच्छु, यस्तो चिसो भगवान्। ए, ऊ पर रहेछ। लु जाउँ। यहाँ रहेछ टर्न चाहिँ लागेको रहेछ, यो रहेछ। अब चाहिँ हामी यसमा चढ्छौँ। लु, हिँड, हिँड, हिँड। छिटो, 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 छिटो। यता हौ, यता, यता, यहाँ आऊ न, यहाँ। यहाँ। हामी चाहिँ सिंहमारीबाट झरेर पनि यो एनपी स्कुल ओह्रालो जाँदैछौँ। यहाँनिर फेरि गाडीहरू फेरि यस्तो स्पिड आउँछ कि, यो चाहिँ एनपी स्कुल हो, सुइँ सुइँ गर्दै आउँछ गाडीहरू पनि हो। अन्तखेरि आजदेखिको चाहिँ हामीले अस्ति सल्लाह गरेको थियो नि त, म र मेरो साथीले चाहिँ के चिया बनाइकन ल्याऊँ ल हामी खानुको लागि भनिकन होइन, नुनको चिया बनाऊ। म पनि चियाहरू त्यस्तो खाँदिनँ नि त, नुनको चियाहरू चाहिँ मलाई मनपर्छ। अन्तखेरि नुनको चिया, उसले पनि नुनको चिया खाँदो रहेछ नि त मेरो साथीले। अन्तखेरि नुनको चिया लिइकन आऊँ ल भनेर भने होइन, सल्लाह भएको थियो। अन्त मैले चाहिँ उसलाई बिहानै कल गरिकन भने, मैले चाहिँ आज म फेरि पनि नुनको चिया लिन ल, तिमीले लिइकन आऊ भनिकन भने नि त, किनकि मेरो चाहिँ आज उयो अलिक भारी छ नि त, यो लुगाहरू पनि बुझाउनुपर्छ आज होइन। त्यहाँबाट चाहिँ ऊ चाहिँ अब तलसम्म गाडीमै आउँछ नि त, तिनीहरूको चाहिँ बजारमा छ घर, अन्त बजारदेखिको तलसम्म गाडी, स्कुलसम्म गाडीमै आउँछ। म चाहिँ फेरि यहाँदेखिको ओह्रालो चाहिँ हिँड्दै जानुपर्छ नि त। अन्त फर्किँदाखेरि चाहिँ म चाहिँ त्यही गाडीमा आउँछु। ओह्रालो जाँदाखेरि चाहिँ अब कति बेला आउँछ आउँछ त्यो गाडी हो, थाहै हुँदैन हो। अन्त ओह्रालो जाँदा चाहिँ ओह्रालो सिंहमारीसम्म बजार आइपुगेर, बजार आइपुगेर सिंहमारीको गाडी पक्रेर यो एनपी स्कुल ओह्रालो चाहिँ म हिँड्दै जान्छु। तर बेलुका फर्किँदा चाहिँ डाइरेक्ट बजारसम्म तिनीहरूको गाडीमा जान्छु। पानी पनि छुटाउनु थाल्यो साथीहरू। झन् मैले चाहिँ आज छाता लिइरहेको छु। म चाहिँ डेली वेदर हेरिहाल्छु नि त। नानीले चाहिँ मलाई बोक्नु बोक्नु भनेर भन्दैछ। हालत चाहिँ यस्तो भइरहेको छ। ऊ चाहिँ यहाँनिर मलाई बोक्नु भन्दैछ। आजदेखिको साथीहरू जाम पनि लु भेटाउनु थाल्यो। जाम चाहिँ नि यस्तो डरलाग्दो थियो कि ट्राफिक जाम, एउटा भेटेँ उयोमा भेरीखानमा, एउटा बतासेमा, एउटा यहाँनिर एलसीको त्यहाँनिर हो। जाम स्टार्ट भएछ है साथीहरू। बोकिहाल्छु र उसलाई अहिले स्कुल पुगेर भेटौँ। आउलु। हामी स्कुल आइपुग्यौँ।
स्कुलमा।
हिँड अगाडि, हिँड, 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 हिँड न। हिँड, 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 हिँड। ए, लाटा ऊ त। कुदौँ, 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 कुदौँ। मेरो साथीहरू त आइपुगेन त। पानी छिटाउँदैछ हल्का फुल्का। मेरो साथी चाहिँ आइपुगेको छैन रहेछ। चिया लिएर आउँदैछ साथी चाहिँ। म चाहिँ युज एन्ड थ्रो ग्लास बोकेर बसिरहेको छु यहाँ। ऊ मेरो अर्को साथी। छोरा। हजुर। हामी चाहिँ क्लासरुम आइपुग्यौँ। हामी साथीभाइहरू भेटघाट भयौँ यहाँनिर। लियौ चिया?
हजुर।
चिया लियौ?
हजुर, चिया लिएको छु। तपाईँले कप ल्याउनु भयो?
के को लियौ?
चिनीको चिया।
यस्तो गर्छ नि त। म तिमीलाई नुनको ल्याऊ भनेको थिइनँ?
युट्युब च्यानल होइन?
अँ।
ए हो, उहाँलाई चाहिँ सपोर्ट गरिदिनुहोस् होला एकदम। उनलाई सपोर्टको खाँचो छ होइन? सपोर्टको खाँचो छ है। एकदम सपोर्टको खाँचो छ। छिटोभन्दा छिटो 1K पुऱ्याइदिनुहोस् होला होइन। अनि मेरो पनि युट्युब च्यानल छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम चाहिँ छ श्रुतिका राई तामाङ।
तिम्रो नाम श्रुतिका हो?
श्रुतिका राई तामाङ छ। मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला।
खै देखाउ त चिया हेरौँ।
चिया चाहिँ किन देखाउने? मैले फ्लासमा चिया लिएको छु, पानी परे पनि मैले छाता लिएको छु, चिया लिएको छु। ला, चिया घोप्टेछ त।
देख्यो, त्यही कारण हेर भनेर भनेको।
हेर त होइन, देखाउ चाहिँ भनेको।
अँ, देखाउ।
साँच्चै चिया घोप्टेछ हौ। प्रभु, मरेँ म त। हो, यस्तो हुन्छ हो, फ्रीको घरबाट ल्याएको चिया त्यस्तो हुन्छ। त्यति बेला किनेको भए
के हुन्थ्यो किनेको भए चाहिँ?
10 रुपियाँ जान्थ्यो। 10 रुपियाँको म सुपारी खान्थेँ।
ल, आज चाहिँ बेन्चहरू पनि डल्लै भिजिरहेको छ साथीहरू। यही पानी छिट्टाएर अघि बस्ने जग्गै छैन हाम्रो चाहिँ। आज चाहिँ उभिरहनु पर्ने रहेछ हामी यसरी नै। म त्यस्तो छु कि साथीहरू, ब्याग छामेको त वालेट नै छैन हो। भरे त त्यो अघिको नानीको त्यो एक्स्ट्रा क्लोथहरू लिएको झोलामै छोडिराखेको। त्यस्तो छु कि साथीहरू, ब्याग छामेको त वालेट नै छैन मेरो हो। भरे त त्यो अघिको नानीको त्यो एक्स्ट्रा क्लोथ लिएको ब्यागमै हालिराखेको छु हो। फेरि क्लासरुम गएर मागेर वालेट निकालिकन लिइकन आएको। के?
तिम्रो चाहिँ दुईटा सब्सक्राइबर बढ्यो, एउटा मैले, एउटा ऊ दिदीले पनि सब्सक्राइब गरिदिनु भएको छ।
ए, धन्यवाद मेरो साथीहरू सब्सक्राइबर। आयो, भगवान्। भुल्लेछ सबैजना, अन्त सबैजना भुल्लेछ, कोही रोएको थिएन।
नानीहरू स्कुलमा आएपछि खेलाउनाहरू भेटेपछि खेल्नु थालेपछि साथीभाइहरूसँग भुलिहाल्छ नि है, एकछिन त रुन्छ, यतिकै यतिकै बानी हुँदै जान्छ। धन्न मेरो चाहिँ आइसिडिएसले गर्दाखेरि क्या, मेरो चाहिँ पहिल्यैदेखि म आइसिडिएस लान्थेन नानीलाई, अन्त त्यो आइसिडिएसले गर्दाखेरि चाहिँ रुन्दैन। अन्त म क्या मिसहरूलाई पनि भन्छु, सबै क्रेडिट चाहिँ म आइसिडिएसको तपाईँलाई दिन्छु, आइसिडिएसको मिसहरूलाई भन्छु नि त म कि तपाईँलाई दिन्छु क्रेडिट भनेर, किनकि अब मेरो नानीले लेख्नु पनि त्यहीँबाट सिकेको, ABCD 0 1 2 अब जे जे पनि सिक्यो होइन, उसले सबै आइसिडिएसबाट सिक्यो, उसलाई स्कुल जाने बानी पनि भयो एउटा होइन। अन्त मिसहरूलाई चाहिँ एकदमै thank you so much छ, मेरो यो भिडियो तर्फबाट पनि म तपाईँलाई thank you नै भन्नु चाहन्छु। सो अहिले चाहिँ हामी तिनजना माया लाग्दो भएर
मेरो नाम मेन्सन गरिदिनु ल।
लु मैले पनि सब्सक्राइब गरिदिएको छु
मेरो चाहिँ यो चाहिँ च्यानलको नाम,
उसको च्यानलको नाम हेरिहाल्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् होला सबैजनाले।
देखाइदिइहालेको देखेँ कि त्यहाँ
सबैजनाले माया दिनुहोस् होला।
यहाँनिर हाम्रो अर्कोले पनि अब कहिलेतिर च्यानल खोल्नुहुन्छ, उसको नाम पनि म भनिदिन्छु तपाईँलाई अलिक पछि खोलिसकेर।
आउँदैछु है।
हामी चाहिँ बिस्किट किन्नु जाँदैछ साथीहरू यहाँ दोकानमा।
भोकले है यहाँनिर
भोकले बिचरा मेरो श्रुतिले चिया लिएकिन आएछ हो, नुनको चिया चाहिँ नलिएको, उसले चिनीकै चिया लिएको अरे, किनकि भोक टरिन्छ भनेर अरे नि त।
चिनी चिया ल्याएको किनभने भोक पनि टरिन्छ, अलिकति स्ट्रङ पनि हुन्छ नि त, एनर्जी आउँछ नि त अलिकति भए पनि, एनर्जी लस्ट हुँदैन चिनीको चिया खायो भने।
स्ट्रङ भएर चाहिँ के गर्छ। अन्त हामी चाहिँ बिस्किट किन्नु आइरहेको छु।
हो कि होइन यो कुरा चाहिँ कमेन्ट गरिदिनु है।
हो, मैले हो भन्दै त लु यहीँ किनौँ। यहाँ चाहिँ मलाई गाली गरेर केही छैन हौ यहाँ।
हेर्नु न साथीहरू, ब्याक क्यामेरा गराउन भन्छ, मैले गाली गरेर यहाँनिर म त जाडोमा तातो हुने दबाई खाँदैछु। त्यस्तो हराउनु ल छौराहरूले
के अरे
छौराहरूले
यहाँ चाहिँ मेरो अर्को साथीले पासपोर्ट निकाल्दैछ नि त आइडी कार्डको लागि हो।
भोकले
अन्त मैले चाहिँ अस्ति बुझाइदिएँ मेरो नानीको आइडी कार्डको लागि फर्महरू, उसले चाहिँ आज पासपोर्ट निकाल्दैछ यहाँनिर।
हुन्छ हेर्नु त यो
गो छिटो न, नाच न छिटो न, आउँदा आउँदै कान्छ कस्तो रे।
हुन आउँदा आउँदै कान्छ सरी ढिलो भयो, ट्राफिक जाम भएर,
उबाट हेर्दैछु नि गाँठले अहिले।
त्यति होला।
हामी चाहिँ स्कुल आइपुगेँ, मेरो साथीले चाहिँ पुरा हँसाउँछ।
मलाई देखेर त मान्छेहरू पनि के भन्छ होला, यो त कुन चाहिँ पागल खाना भएर आएको हौ भन्छ होला।
चाहिँ क्यान्टिन हेर्नुको लागि आइरहेको छु। यहाँ चाहिँ सबै कुरो पाउने रहेछ, हामी चाहिँ अब बाहिरहरू निक्लिरहनु परेन खानुको लागि हो। फेरि अन्तखेरि त्यो परको सेक्युरिटी गार्डले छिर्नु पनि दिनु हुँदैन हो, गाली गर्नुहुन्छ। अब भोलिदेखि चाहिँ हामी यहीँ खानु आउँछ, सबै पाउने रहेछ, मोमो, चिया, कफी, सेफाली सबै पाउने रहेछ।
क्यान्टिन चाहिँ कहाँ छ त हामीलाई थाहै थिएन, अन्त आएको भनेर आएको नि।
तपाईँ भेराइटिज पाउनुहुन्छ तपाईँले।
त्यहाँ चिनेकै
फेरि उयसहरूको लागि जस्तो होइन नि, मिसहरूको मात्रै नि।
होइन, सबलाई मिसहरूलाई उता नि, यो चाहिँ प्राइभेट हो नि त, यो चाहिँ अब स्कुलकै हो, तर अब यो चाहिँ बाहिरलाई पनि फाल्टुलाई पनि दिन्छ, फाल्टुलाई पनि दिन्छ।
आज राखेको क्यान्टिन राखेको तपाईँले हजुर।
लु भोलिदेखिको हाम्रो क्यान्टिन भयो यहाँनिर।
तपाईँको स्कुलकै हो, दिनै पछि तपाईँको चेन्ज हुन्छ।
मेनु चेन्ज हुन्छ डे बाई डे।
मेनु चेन्ज हुन्छ, दिनैपछि चाहिँ तपाईँको चेन्ज हुन्छ।
हजुर
हुन्छ, आउँछु नि ल।
लु भोलि आउँछु ल आन्टी।
अब आज आइटम अर्कै हुन्छ, भोलि आइटम अर्कै हुन्छ।
ल हामी चाहिँ क्यान्टिन हेरेर पनि फर्केको है। अगाडि
र हामी चाहिँ यहाँनिर होइन चाय पिउनु आँटेको, भोकले आँखा निक्लिन जस्तो भयो। हाम्रो अर्को साथी चाहिँ गफाडी छ, म चाहिँ गफ गर्न थालिसकेको छु। यहाँनिर अब हाम्रो चाहिँ के भन्छ टी टाइम, कति मिसहरूको भन्छ टी टाइम हुन्छ हाम्रो। यो कप चाहिँ यहाँनिरै राखिराख्नु, झन्डा गाएर भोलि यसमा। आयो भोकले मऱ्यो हौ, मरे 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 भन्ने जस्तो भयो।
औ चिया खानु आऊ न।
अब के गर्नु साथीहरू, यसरी किनेर ल्याउनु पऱ्यो, बाहिर निक्लिनु, बाहिरबाट भित्र आउनु दिँदैन, भित्रबाट बाहिर जानु दिँदैन, के हो अचम्म। ला उसलाई त यो टाउकोमाथि पो राख्ला जस्तो छ त।
लु बिस्कुट पनि निकाल।
मभन्दा
आज झन् मैले एक थोपा केही नखाइ आएको, हिजो बेलुका पनि खाइनँ नि त मैले चाहिँ, भाइ नानीलाई ज्वरो आएर न्याङ न्याङ गरेको साथीहरू, अन्त मैले खानु खाइनँ नि त, बेलुका पनि खानु मन परेन।
मैले पनि खाएको छुइनँ। म आज के भयो भने नि साथीहरू अब के भयो भन्दाखेरि चाहिँ
म यता राख्छु, फेरि यता राख्छ।
यहाँनिर बिस्कुट राख्नु परेन
किन बिस्कुट त्यहाँ हातमा पक्रेर चिया आफ्नो आफ्नो हातमा बस्नु चाहिँ कहाँ बस्नु अन्त।
गाइस। के भन्छ, म हिजो खाएर सुतेको, रातभरि ग्यास भयो कि, अनि 2:30सम्म सुतेको थिइनँ। बिहान त आज स्कुल ढिलो भएर आम्मा तातो पिण्डल खाएको जस्तो हतार गर्नु परेको हो। हुन्छ टी टाइम भएको।
अँ टी टाइम भएको, आउनुहोस् मिस।
लजाउँदै लजाउँदै आउनुभयो होइन हाम्रो प्यारी यहाँ।
ए लजाउँदै है सर है।
चिनी चाहिँ ठिक्कैको हालेछ है।
धन्यवाद।
म त चर्काको मन पर्दैन चिनी।
चियर्स है।
खोइ अन्त यो बिस्कुटै निक्लिँदैन त हौ, अन्त चुम्बक पो छ क्या हो।
नखा भन्दैछ होला हौ।
ए
बिस्तारै होला होइन।
खेदिन्छ अब कुन दिन ल।
खेप्दैन हौ, किन खेप्छ हौ? एक दिन भए पनि झाडु लगाइदिन्छु नि। खै हौ मान्छे लुते भयो भने बिस्कुटले पनि पत्याउँदैन रहेछ है।
अन्त तिमी 7 बजी उठेर अन्त कहिले चिया बनाउनु भ्यायौ?
राख न।
100कै सिटमा गरेँ नि, सास त फेरिन।
एकछिन
एकछिन अर्कै नि। लु चेस साथीहरू,
लु साथीभाइहरू खाइहाल्छौँ है। हामीले चाहिँ चिया खाइसक्यौँ, अन्त हामी चाहिँ यहीँ बाहिरै बसिरहेको छु। अहिले चाहिँ स्टुडेन्टहरू पनि यहाँ बाहिर निक्लिरहेको छ। अन्त हामी चाहिँ अहिलेसम्म रिल्स बनाइकन बसेको।
हामी चाहिँ भर्खर रिल्स बनाएर बसेको भन न।
अन्त के पो आज चाहिँ सधैँ चाहिँ नानीहरूलाई ग्राउन्ड निकाल्थ्यो होइन, निकालेन रहेछ, किनभने सधैँ चाहिँ नानीहरूलाई ग्राउन्ड निकाल्थ्यो, आज चाहिँ निकालेन, किनकि आज चाहिँ वेदर अलिक चिसो छ नि त, पानीहरू पनि पर्दै थियो भुसु भुसु होइन, हाम्रो बेन्चहरू पनि भिजिरहेको थियो, तर हामी चिसोमै बस्यौँ, नानीहरूलाई चाहिँ बाहिर निकालेन। सो हामी चाहिँ यहीँ बसिरहेको छ अहिले। अहिलेसम्म हामी रिल्स बनाउँदै नाच्दै गाउँदै बसेको, अन्त एकदमै मजा आउँदैछ है।
टाइम पास दामी हुँदैछ है।
अहिलेसम्म टाइम पास हाम्रो दामी हुन्छ यहाँनिर। हामीले चिया बिस्कुटहरू पनि खायो, अब कहिलेतिर अब के के खान्छ होला अब थाहा छैन हो।
भिडियो हेर्दै गर्नुहोस् अन्त थाहा हुने।
ऊ माथि बाँदरहरू ऊ पनि जाँदैछ, ऊ
अँ देखाउ न। म बाँदर हो क्या, म बाँदर हो क्या भनेको, म बाँदर हो हेर्नु।
ऊ पो हेर्छ।
त्यो तिनवटासम्म भिडियोमा पनि देखाउनु साथीभाइहरू।
अहिले चाहिँ ब्रेक टाइम भयो स्कुलको, नानीहरू निस्किँदैछ। हाम्रोलाई चाहिँ निकाल्दैन, किनकि हाम्रो चाहिँ अलिक सानो सानै छ नि त, लड्छ पर्छ, निकाल्दैन। हाम्रोहरू चाहिँ बिहानै निकाल्नुहुन्थ्यो होइन, बिहानै निकालेर ऊ तल ग्राउन्ड लानुहुन्थ्यो, तर आज चाहिँ म अघि तपाईँलाई भनिहालेँ वेदरले गर्दाखेरि निकाल्नु भएन भनेर। अब यहाँ घुम्छ नि।
यो स्लाइड गरेको पनि देखाइदियो नानीहरू अब किन
तिमीहरूले हाफ स्वेटर किन्थ्यौ नानीको?
ल किनेको छुइनँ,
मैले पनि क्या घाम लागेपछि मात्रै किनिदिउँ हौ है, अहिले नि त किन
किनेको छुइनँ। अँ
तिमीले किनिराख्दैछु,
हुँदैन। हँ?
किनिराख्दैछु।
ए
अहिले जाडो त छ हो।
नानीहरू त बेसी लुगा लगाएर हिँड्नु पनि नसकेको होला है, सानो खाप हुँदैन त अन्त। अब यो भित्रबाट यो ड्रेसहरू भित्रबाट पनि लाउनै पर्यो।
ए अगाडिबाट गर न, यस्तो चिप्लेकोहरू
गर्दिनँ है, जाऊ गएर आऊ। भ्लगर भएर है भिडियो नबनाएर मलाई पो बनाउनु भन्छ साथीभाइ, के भएको है झुक्क्याएको मान्छे।
अघिको गरिदेऊ न, उसलाई भ्लगमा देखाइदेऊ न तिम्रो डान्स
बाङ्गी मर्किएर जाओस् न,
त्यो उयो हुँदैन नि त, रिपिट हुँदैन नि त्यो त।
मर्कीको के रिपिट हुँदैन?
अब पैसाले किन्यो भने मात्रै रिपिट हुन्छ।
गरिदेऊ न एकपल्ट, उसको भ्युवर्सहरूले पनि एकदम हेरिदियोस् न।
यहाँ स्टुडेन्टहरू चाहिँ अहिले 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 एकछिन एकछिन मर्किएर सकिएर भाँचिएर सबैजना दिन्छ।
ए
जस्ट फन, हल्का तपाईँहरूलाई हल्का रमाइलो, तपाईँहरूलाई हल्का रमाइलो गरिदिएको है मैले।
हँसाउँछ।
ल आजको चाहिँ हाम्रो टाइम पछि यो हाँस्यो अब यसरी नै होइन, दुःख सुखको बात गऱ्यो, त्यही हो साथीभाइहरूसँग। अहिलेको लागि यस यस
उसको एक्टिङ देखेर त म पनि भ्लग स्टार्ट गर्छु होला, मेरोमा पनि तिम्रै हालिदिन्छु ल, पुरै आउँछ होला भ्युजहरू है।
दिवस यो नानीलाई यो ट्रेन पुऱ्याउनुको लागि आइरहेको छ। दिवस चाहिँ हाम्रो सोनुको ज्वाइँ बिचरा
नबनाउनु न प्लिज।
लजालु।
कति बजी छुट्टी हुन्छ भाइहरूको चाहिँ?
11:10 चाहिँ फर्किनै हुने अरे। अब हामी चाहिँ वासरुम जाँदैछु है। श्रुति लाइभ बसिसक्यो भने त
अल्छी लाग्यो, अल्छी लाग्यो जति नै गरे पनि।
जाऊ ल, बाई बाई। प्यारेन्ट्सहरूको लागि चाहिँ वासरुम अलग्गै बनाइदिनु भएको रहेछ, तर त्यो वासरुमको चाहिँ ओपनिङ भएको छैन रहेछ होइन। त्यस कारण चाहिँ अहिले हामी यहीँ स्टाफहरूको वासरुम युज गर्दैछौँ। हो कि होइन भन त श्रुति? अनि भित्र आउनु कस्तो अप्ठ्यारो लाग्छ, बाहिरबाट टिचर्सहरू बसिरहेको हुनुहुन्छ नि त होइन, अनि भित्र आउनु अप्ठ्यारो लाग्छ, तर पनि अब के गर्नु, आएपछि आउनै पऱ्यो होइन, सुसु आएपछि आउनै पऱ्यो। नानीलाई चाहिँ यो ग्राउन्डमा नै निकाल्छ खेल्नुको लागि। यहाँ तल हेर्नु नि गुराँसहरू पनि फुलिरहेको छ, के राम्रो फुलेको गुराँस।
तल ग्राउन्ड, यो ग्राउन्ड चाहिँ यहाँबाट हेर्दामा त्यत्रोबाट देखेको हो, ठुलो चाहिँ कस्तो ठुलो छ यो।
यहाँनिर उयो पनि छ,
यहाँनिर माछा पनि छ।
यहाँ बसेर हेर्दा पनि हुन्छ।
खै माछाको उयो भएन नि त,
माछा चाहिँ यतापट्टि छ,
यहाँ तलभित्र छ, देखेन साथीहरू, सबै भित्र उयो ढुङ्गाको चेपभित्र।
देख्दैन। ऊ निक्लिरह उहाँ छ त ढुङ्गाको चेप मेरो त।
अँ तर देखेन नि त यहाँनिर ऊ रातो रातो अलिअलि मात्रै देख्यो, राम्रोसँगले देखेन माछा चाहिँ। लु फुलहरू फुलिरहेको छ। जाउँ। ऊ पर मेरो साथी एक्लै बसिरहेको छ अर्को। अब चाहिँ छुट्टी हुन आँट्यो साथीहरू, कि 11 बज्यो नि त, अब 11:10 छुट्टी हुन्छ। तलनिर अघि आन्टीले एक्लै छु काम गर्ने भनेर भन्नुहुँदै थियो नि त हो, अनि श्रुतिले चाहिँ भन्दैछ हामी बसिदिन्छु काम गर्नु, यसरी बाहिरभरि बसी।
होइन होइन, उसले भन्दैछ, उसले चाहिँ एउटा सेपाली र चिया दियो भने चाहिँ काम गरिदिन्छ अरे।
अन्त उसले भनेको चाहिँ अन्त उसलाई एउटा सेफाली एउटा चिया होइन, तर हातमा कति रुपियाँ पैसा अरे,
ऊ
300 अरे।
हातमा 300 रुपियाँ पैसा दियो भने चाहिँ हामी काम गर्नु बसौँ भनेर भन्दैछ उसले चाहिँ हो।
300 टाका
अब आन्टीले राख्छ कि राख्दैन काम गर्नु?
राख्दैन हौ, पैसा दिइदिँदैन राख्छ हौ।
सोध्नु जाला जस्तो भयो त है।
सोधेर भन्छु,
एक्लै हुनु, आन्टी पनि एक्लै हुनुहुँदो रहेछ नि त। अन्तखेरि हामीलाई छुट्टी अब यसरी बसिरहनुभन्दा बरु काम गऱ्यो, पानी झरीमा पनि सुबिस्ता भिज्दैनौँ हामी त्यहाँभित्र।
यो ग्राउन्डमा झाडु लगाइदिनु भनेर बसेर टाइम पास हुन्छ होइन। यसो बसिरहेर यहाँनिर दाँत देखाइरहनु भन्दा बत्तिस दाँत देखाउनु भन्दा यसो काम गऱ्यो भने पैसा त हुन्छ। कसको जुम्रा हेरिदिनु काम गरेको ढले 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 ढले। कति बज्यो खासमा भने चाहिँ एक्चुलीमा चाहिँ कति बज्यो साथीहरू? ए 11 बजी। अब चाहिँ 10 मिनट रहेछ। 10 मिनट चाहिँ अब खुट्टा बाङ्गियो।
तिमीले त सुदर्शनमा मिक्सअप गर्छौ क्या हौ।
नमस्ते
नमस्ते ढोकिदिया ढोकिदिया तिम्रो हृदयले ढोकिदिया खुट्टा बाङ्गियो।
फेरि गर न।
के हो अनि
खुट्टा बल्ल बुझे चालु तेरो पैसा फिर्ताले, खुट्टै मर्किएर जाओस् के भन्छ हौ,
यसो गर्नु न, मर्किएर जाऊ ढाडे भाती
ढाडे भाती जाओस् गर न फेरि।
भन्छु। मलाई चाहिँ सबैजनाले भन्छ यो त पागल हो क्या भनेर, तर मैले चाहिँ जस्ट फनी भिडियो बनाएको क्या, तपाईँलाई इन्टरटेनमेन्ट गर्नुको लागि चाहिँ।
फर फन यस्तो गरिदिउँ
यस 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 यस। ए प्यारेन्ट्सहरू यस्तो रहेछ नानीहरू। म यो दिदी, यो भिडियो दिदीलाई देखाउने, के भएको तिमीहरू भन्छ होला हो। तिमीले भयो मेरो त साह्रै भिडियो बनाएँ। अब भोलिदेखिको म अनुहारमा कालो मोसो त
झन् राम्रो, अति सुन्दर
अति सुन्दर, अति परम्परा, सो ब्युटिफुल, सो एलिगेन्ट। मेरो च्यानललाई चाहिँ सब्सक्राइब
भन न।
मेरो
पानी खाने होइन एकछिन।
होइन खोकी चल्यो। मेरो च्यानल छ होइन, मेरो च्यानलको नाम चाहिँ श्रुतिका राई तामाङ हो होइन। त्यो च्यानललाई चाहिँ हजुरहरूले पनि सब्सक्राइब गरिदिनुहोस् ल।
हेर्छु।
जस्ट फन भिडियो है यो चाहिँ, भनेछ नि थाहा छ।
अँ थाहा छ।
सप्रा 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 पिनबालुको सप्रा मानेको गाभा। यहाँ दिदी त्यस्तो पानीहरू पनि लिएर आउनुहुन्छ होइन, म जस्तै लुतेबाट
दिदी मोटी भए पनि बटल लुतेछ।
कस्तो दामी देख्दो रहेछ हौ, बबाल देख्दो रहेछ त होइन त।
उसले पुरै दिने रहेछ है कन्टेन्ट।
कन्टेन्ट त म त आमामा दामी
भोलिदेखि म पनि तिम्रै भिडियो बनाउँछु।
कसम दामी लेखिदिनु।
यस्तो कलरको सनग्लास किन्नु, सनग्लास किन्नु यस्तो कलरको।
कहाँबाट आउनेहरू को रहेछ हौ?
टुक्ची आमाहरू टुक्ची आमाहरू आउँछु पर टुक्ची आमा टुक्ची।
कस्तो हो चिसो भयो है।
अर्काको भिडियोमा चाहिँ पुरै जोस चल्छ नि, आफ्नो भिडियोमा चाहिँ के भन्नु भन्नु कुत्लुङ रहेछ। हुन्छ अहिले भेटौँ ल भनिसक्थेँ। मेरो के भन्छ माया गर्ने सपोर्ट सब्सक्राइब गर्नेहरूलाई मात्रै थाहा छ म कतिको बोल्छु कतिको बोल्दिनँ भनेर होइन।
गर्नै पर्छ फेरि सबैले बुझाइसक्यो है, आइडी लागिसक्यो।
रगतको टेस्ट।
तिमीले बुझायौ? ब्लड टेस्ट गर्यौ? थाहा छ ब्लड टेस्ट के हो?
ए उयो ए हेऱ्यौ ए उसको आमाको पनि ए, यसको उसको बाउको पनि ए, उसको पनि ए।
छुट्टी भयो, निस्किनहरू। अथर्व दुईजनै आउँदै रहेछ। हाम्रो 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 हाम्रै आउँदै रहेछ। बुक्समा नाम लेखिदिएको थिएन? अनि फर्काइदिएछ त अन्त। भित्र बुक्समा भित्र।
लेखेको छ हौ।
एकछिन न, अहिले गाडीमा अहिले सँगै छु होइन। ल हामी चाहिँ गाडीमा बसिसक्यौँ।
मजाले बस्छ।
हजुर गाडीमा बसिसक्यौँ हामी चाहिँ। अब हामी जाने। जाँदाखेरि चाहिँ मैले अङ्कललाई गाडी भनिरहेको छु नि त, बजारसम्म मलाई पनि लगिदिनुहोस् ल भनेर, किनकि गाडी खाली खाली हुन्छ नि त हो। त्यही कारण चाहिँ बजारसम्म म चाहिँ गाडीमा जान्छु। जाँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ हिँडेरै आउँछु। हामी चाहिँ बजार आइपुग्यो साथीहरू। एकिम बाई बाई एकिम। अब चाहिँ हामी छुटेको। यहाँ चाहिँ बस आउँदैछ, म चाहिँ बसमै चढेर जान्छु सिधै। पर चलाएको चलाएको गरिरहन्छ अन्त।
कति थियो भने 35% थियो होइन, हेर्दा हेर्दै सिधै स्विच अफ भयो।
ए
ल तिमीहरूलाई हालिराखेको छु।
ल
मेरो सास अड्किन आँटिसक्यो फोनमा, ब्याट्री डेड भएर, ब्याट्री पनि डेड भयो, म पनि डेड हुन आँटिसकेँ।
ऊ पर चाहिँ बस आउँदैछ, म चाहिँ बसमै जान्छु। हामी चाहिँ बसमा पनि बसिसक्यौँ। बस चाहिँ खाली खाली छ एकदमै। हामी चाहिँ घर आइपुग्यौँ। म चाहिँ यहाँनिर भात खानु आइरहेको छु सोनुकोमा। बुढाले चाहिँ भात बनाउनु भएन रहेछ, अन्त यहीँ खाना आएको। यो चाहिँ आलु र अन्डा। म चाहिँ अन्डा खाँदिनँ हो, तर अलिकति आलुको उयो चाहिँ खान्छु। अन्त अचार दाल भात, मलाई चाहिँ आलु चरचरी दाल अचार हालिदिइराखिदिएको रहेछ। यो चाहिँ सोनुले बनाउनु भएको यो खाना चाहिँ। सो खाएर भेटौँ ल। यहाँनिर चाहिँ लुगाहरू हेर्नु, यहाँ नसुकेर चाहिँ यहाँनिर यस्तो किचनमा यहाँ यस्तो डोरी तानेर सुकाइरहेको छ। के गर्नु, पानी पर्छ, घाम लाग्दैन हो, धोयो ड्राई गर्यो अनि त्यसरी भित्रै सुकायो। तर किचनमा सुकाएको लुगाहरू चाहिँ नि सब्जी सब्जी गनाउँदै गरेको हुन्छ है। ल खाएर भेटौँ ल। यहाँ हेर्नु न साथीहरू, बहिनी आयो नि त के आज, ऊ चाहिँ बजारमै थियो, अस्ति आएको थियो, बजारमै बस्दै थियो नि त सानोहरूसँग। अनि मिठाई ल्याइदिएको अरे। यहाँ कस्तो खालको मिठाई पनि आउनु थाल्यो हौ। मैले पनि खाएँ एउटा हो, दुईवटा, मिठो हुँदो रहेछ। ओके गाइस, म चाहिँ अब डिनर बनाउन आँटेको। यहाँ चाहिँ हेर्नु न, कुकर पनि यस्तो भएछ हौ, यो के छ हौ यहाँको, यो के साह्रो बिग्रेको कुकरहरू भन्ने कुरा के साह्रो बिग्रेको हो, के साह्रो छिटो बिग्रेको, फेरि बनाउँदाखेरि के साह्रो महँगो। अनि यहाँ चाहिँ खिरको चामल छ। यो चाहिँ मैले नानीलाई उयो खिचडी बनाइदिनु आँटेको। नानीले चाहिँ खिचडीहरू चाहिँ मजाले खान्छ नि त भातहरू भन्दाखेरि चाहिँ। सो आजको भिडियो पनि म यहाँ एन्ड गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् होला, अनि धेरैभन्दा धेरै माया अनि सपोर्ट गरिदिनुहोस् होला। Okay, bye bye, thank you for watching my video.